एउटा सन्दर्भमा बीपीले भन्नुभयो, एउटा सन्दर्भमा भन्नुभयो होला यो गोलगरु एउटा लैनो गाई, एउटा परिस्थिति एउटा सन्दर्भमा भन्नुभयो, एउटा परिस्थितिमा भन्नुभयो, त्यही कुरा हो। अब भोलि गएर हामीले थलोमा एउटा गाई, अनि काठमाडौँमा तपाईँले यो कुरा बिस्कुट बिक्छ, यो कुरा बिक्दैन। किन बिक्दैन भने यहाँ त एउटा घरमा एउटा गाडी, ग्यारेज एउटा गाडी गर्नुपर्छ। जमाना त्यता गइसक्यो, बाटामा नआँट्ने गरी गाडी भइसक्यो। बीपी कोइरालाले त्यस बेला ह्यान्ड टु माउथका लागि भन्नुभयो। अब ह्यान्ड टु माउथको समस्या भनेको 15% जनताको समस्या हो, 85%को समस्या होइन। निरपेक्ष गरिबीको रेखा पनि 15% जनता छ, 85% छैन। 85%को कुरा पनि गर्नुपर्छ हामीले। 85%लाई लिएर त्यो 15%को गरिबी हटाउनुपर्छ, औद्योगिकरण गर्नुपर्छ, कृषिको आधुनिकीकरण गर्नुपर्छ, ती चिजहरू गर्नुपर्छ र हामी एकताबद्ध भएर यी कुराहरूमा अगाडि बढ्नुपर्दछ। अनि काम गऱ्यो भने पनि खिसी नगरे पनि उस्तै, त्यो होइन, हामीले छुट्याउन सक्नुपर्छ। हामी राष्ट्रियताका सवालमा हाम्रा पुर्खाले लडेर यो देश बचाए, बनाए पनि बचाए पनि, आज त्यसरी लडेर बचाएको देशको स्वाभिमानप्रति हामी गर्व गर्न सक्दैनौँ, त्यसको रक्षा गर्न सक्दैनौँ। हाम्रा पुर्खाहरूले तोपका अगाडि खुकुरी नचारेर लडेका थिए, तोपसँग खुकुरी जुधाउँथे। अहिले हामी आँखा पनि जुधाउन सक्दैनौँ, आँखा जुधाएर कुरा गर्न सक्दैनौँ। के भयो? आँखा जुधाउने नीतिमा हामी अरूलाई हेप्ने भन्दैनौँ, तर नहेप्ने नीतिमा अरूमाथि अन्याय कहिले पनि गर्न सक्दैनौँ, आफू अन्यायमा नपर्ने, अरूलाई नहेप्ने, आफू नहेप्ने, अरूको सार्वभौम सत्तालाई सम्मान गर्ने। हाम्रो सार्वभौम सत्ताप्रति पनि हामीलाई गर्व छ, अरूले पनि मान्नुपर्छ। योभन्दा अर्घेलै कहाँ हुन्छ? हाम्रो जमिन मिचिएको जमिन फिर्ता ल्याउनु परेन। 1816 मार्चबाट मिचिएको जमिन, हामीले पाएको जमिन 1962मा आएर 146 वर्षपछि चीन भारत द्वन्द्वका बेला भारतले फौज ल्याएर राख्यो, घाँटी परेका ठाउँमा ल्याएर राख्यो। त्योभन्दा बोटल नेकबाट उता हामी जान सकेनौँ, पाएनौँ, हाम्रो जमिन अकुपाइड हो। यथार्थ त्यो हो, त्यो भन्न नसक्ने। अर्को कुरा म के विश्वास गर्छु भने भारत हाम्रो मित्र हो। मित्र भनेपछि त हामीले त कुरा गर्न सक्नुपर्छ नि। मित्र हो भने मित्रसँग कुरा गर्नुपर्छ, आफ्नो मर्का खुलेर भन्नुपर्छ, यो मर्का पार्न पाइँदैन मित्र भन्न सक्नुपर्छ। अनि अलिक यो अनकम्फर्टेबल ढङ्गले कुरा गर्छ, त्यस कारण हामी कम्फर्टेबल हुने कम्पिटिसन नगरौँ न, नेसनल इन्ट्रेस्टको प्रोटेक्सनमा कम्पिटिसन गरौँ, कम्फर्टेबल नीतिमा। तसर्थ राष्ट्रियताको प्रश्नमा अघि तिनवटा नीतिको कुरा गर्नुभयो, सुशासन, सुशासन, सुशासन। हो, त्यो एउटा कुरा हो, सुशासनमा सहमति गरौँ, डेभलपमेन्ट विकास त्यसमा सहमति गरौँ, सामाजिक न्याय समानताका कुरामा सहमति गरौँ। हाम्रा इन्स्टिट्युसनहरू कोही सरकारमा हुँदा सरकारमा हुनेका निजी सम्पत्ति होइनन्, साझा सम्पत्ति हुन्। त्यसकारण आफूले खुरुखुरु भर्ना गर्दाखेरि आफ्ना मान्छे त्यो चाहिँ निष्पक्ष भयो भन्ने, अर्कोको भर्ना गर्नु पऱ्यो भने भागभन्डा भन्ने त्यो हुँदैन। कि पोलिटिकल मान्छे भर्नै नगरौँ, आफन्त भर्नै नगरौँ, कि उपयुक्त ढङ्गले योग्य मान्छे त अन्त पनि होला नि त, अरू पनि मिलाएर गरौँ। कि योग्य मान्छे साँच्चै योग्य मान्छे हो, कम्पिटिसन गरौँ न, साँच्चै फ्री कम्पिटिसन गरौँ, छलछाम नगरौँ। मैले एकपल्ट यही मञ्चबाट बोल्दाखेरि भनेको थिएँ, हामी सानो हुँदाखेरि यसो थुक लाउँथ्यो क्या हातमा, अलि ठुलाहरू, यो थुक यतापट्टि छ होइन भने, पल्लो औँलामा छ होइन भने हो भने, हेर यहाँ यो उतापट्टि छ होइन भने हो भने, यस्तो पार्ने र पल्लापट्टि अनि फुत्त फुत्त सार्ने क्या, पल्लापट्टि पल्लापट्टि। यस्तो नगरौँ न, एउटै कुरा गरौँ क्या, च्याट्टै यतापट्टिबाट उता साह्रो उता, यस्तो तर्क होइन, एउटै तर्क हो, मेलमिलाप गरौँ, साँच्चैको मेलमिलाप गरौँ। प्रतिस्पर्धाभित्र आधारभूत प्रश्नमा मेलमिलाप, डेमोक्रेसीको रक्षामा मेलमिलाप, लोकतान्त्रिक गणतन्त्रको प्रश्नमा मेलमिलाप, शान्ति सुव्यवस्था कायम गर्नेमा मेलमिलाप, यी आधारभूत प्रश्नहरूमा मेलमिलाप, स्थिति विधि अनुसार सरकार चल्ने कुरामा मेलमिलाप गरौँ। अरू धेरै फेरि आज मतभेद जन्ने कुरा त गर्न मिलेन, त्यस कारण म शुभकामना भन्न चाहन्छु। यस दिवसले हामीलाई यथार्थ मेलमिलापतर्फ अगाडि बढ्न प्रेरित।